फाइनली गाइजहरू, फाइनली मेरो सिफ्ट हुने दिन चाहिँ आयो है। अब चाहिँ हामी दुईजना भागबन्डा गर्दैछौँ। केटोको पनि प्याकिङ हुँदैछ यहाँ, सब प्याकिङ गरि नै सकेको छ केटोले, ट्याक्टर बक्सहरूमा गर्दैछ। खोइ उसको उता उसले उसको अर्को रुममा इन्टरनेट जोड्ने भनेर उसले चाहिँ इन्टरनेट जोड्नु गएको छ। मेरो पनि लगभग प्याकिङ भइसक्यो है। मेरो प्याकिङ चाहिँ अलिक बेस्ट अझै बाँकी छ। यहाँ मेरो भागमा परेको यो भाँडाकुँडाहरू भइहाल्यो, यहाँ म हाल्दैछु। त्यही हो गाइजहरू, अब हाम्रो सरसामान दुईजनालाई बाँडीचुँडी हामी अब चाहिँ गर्दैछौँ। अब लगभग 1 बजीतिर हाम्रो गाडी आउँछ होला सिफ्ट हुने, अनि गाडी लिएर टक्क लगाएर चलिदिनु पर्छ गाइजहरू। धेरै अब अरू चाहिँ नयाँ रुममा गएर के के गरिन्छ, आज बेसी बिजी भइन्छ होला। राम्ररी सुतेको हुन्छ यो रुम सिफ्ट हुने भनेदेखि अलिक राम्रो निन्द्रा पनि लागेको छैन। अब टाकटुक अब यो पनि अफ गरेर राखिदिनुपर्छ, यो साउनीले मार्छ, यो अफ भयो है। अब हामीले चाहिँ अरू चाहिँ कपडा सपडाहरू पुरानो कपडाहरू फ्यालिदिनु पर्नेछ। त्यो गाइजहरू है, स्टे ट्युन। हामी चाहिँ अब सरसफाइ गरिवरी हाम्रो भागबन्डमा के के पर्छ टाकटुक गरिवरी हामी चाहिँ अब नयाँ रुमतिर लाग्दिन्छु। किचन पनि हल्का सरसफाइ गरिदिनुपर्छ होला, साउनीले मार्छ नभए होइन। त्यो पछि अब के के गर्नु भ्याउँछु म, अब त्यो त्यो गर्दै गर्छु है त। फाइनली कोठा चाहिँ खाली पारिदियो यिनीहरूको। अब यिनीहरूले सरसफाइ गर्छ, म यसरी खाली पारिसकेँ, सरसफाइमा हानिदिन्छु। अब पछि के भन्छ, अब टाकटुक रुम चाहिँ ठुल्ठुलो थियो, अहिले हेर्नु हल्का सरसफाइ मात्रै गर्नु भएको थियो, धेरै वर्ष भइसकेको थियो नि त सरसफाइ नआएर, त्यही भएर रुम चाहिँ फोहोर थियो, नभए चाहिँ दामी भइसकेको थियो है। सरसफाइ हुनु मात्रै बाँकी हो। सो गाइजहरू, अब हामी चाहिँ रेडी भइसक्यौँ है। अब सर्नुको लागि हामीलाई हेल्प गर्नुको लागि आशिष भाइ आइदियो धेरै टाढाबाट, धन्यवाद। अनि ऊ त झन् धेरै टाढाबाट आइदियो। बिकी भाइले चाहिँ मेरो फोन उठाएन, पक्का भाइ तिमीलाई अहिले जानेको छु अहिले। गायब बन्यो भाइ त, हजुर गायब छ।
सोल बाहिरबाट आयो।
सोल बाहिरबाट।
सोल बाहिरबाट हो त। सोल अलिकति गयो भने बाहिर त।
सोल बाहिरबाट आयो भाइ।
गयो भने बाहिर त।
सो गाइज चाहिँ सरसामान रेडी भइसक्यो, गाडी आउँदैछ, गाडीमा हालेर टाकटुक। ल गाइजहरू, लोडिङ हाम्रो कम्प्लिट भयो, अनि त्यही भएर म गाडीमा जाँदैछु। गाडी हाम्रो कम्प्लिट भइसक्यो, अब हामी गएर सामान झार्नु मात्र बाँकी छ है त गाइजहरू। अब त्यहाँ पुग्यो अरे, सामान झार्यो अरे, अरू कुरा गरौँ ल। मेरो सामान चाहिँ मेरो चाहिँ सबै झारिसकेँ, धेरै थिएन मेरो सामानहरू, अलिअलि मात्रै थियो। मेरो रुम चाहिँ यहाँ थियो नि त, सामानहरू मैले लगभग झारिसकेँ। अब मनिषहरू चाहिँ बसमा आउँछु भने तिनीहरू ढिलो गरिदियो, यस्तो गर्छ, एक्लै काम गर्नु पर्थ्यो। अब म मनिषको रुमतिर जान्छु, हामी मेरो सामान आधी झारिसक्यो। अब मनिषको रुम पनि यहाँबाट 5 मिनट टाढो छ, मनिषको रुम गएर अरू कुरा गरौँला। सिधा। आइपुग्यो।
हान्दैन, हान्दैन, हान्दैन।
छैन, छैन। अब यहाँ आइदिएछ। अब मनिषको सामान बाँकी छ, अनि म चाहिँ टाप हानिहाल्नु पर्ने छ रुम गएर। सब भर्याङमा छ।
जाम्ला नि सँगै।
भर्याङमा छ मेरो सामानहरू सबै। कहाँ?
तपाईँको पनि त रुम हेर्नु पऱ्यो नि।
ए, ल, ल।
जाम्ला नि, रुक न, नाच्नु न। भर्याङमा भएपछि कसरी लाग्दैन, भित्र छ नि त गेटभित्र।
म भित्र राखेको छु, बाटोमा राखेको छु सबै।
त्यहीँबाट दुमदिङ निस्किनु अब।
भाइ पनि जाने हो डोङदुङ? अब अरू केही प्लान छ भने सिधा सिधा भन, हामी केही भन्दिनँ त।
केही छैन क्या, के चाहिँ प्लान हुनु?
के हुन्छ त?
के हामीले चाहिँ सामान झारिसक्यो, मनिषको कोठा आइसक्यो। अब यहाँ मिल्दैछ कोठाहरू, मनिषको कोठाको रुम टुर हुँदैछ। ल, सक्यो है गाइस। त्यो यहाँ चाहिँ त्यो किचनको केटोको ठिकै छ। यो चाहिँ अलिक राम्रो रहेछ उसको, मेरो चाहिँ यो अलिक नराम्रो छ फेरि। मेरो चाहिँ यो टेबलहरू चाहिँ नराम्रो छ। केटोको बाथरुम ठिकै, एटैच ठिकै रहेछ यतिको। कोरियन सिस्टम ट्याक्क लगाएर। अनि मनिषको यहाँ छ। अब उसको यहाँ कसरी जोड्ने थियो? यसरी कि यसरी? यसरी होइन? मनिषको पलङ चाहिँ सेट भइसक्यो। हामी फर्निचर गर्ने मेकानिक पनि भइसक्यौँ। अब सब आफै हो विदेशमा, अब आएपछि सबै टाकटुक आफै हो, ट्याक्क लगाएर टाइट हाल्नु। भाइ, जहिले यस्तो भाइ।
इन्जिनियर हो नि त।
इन्जिनियर हो, साइन्स पढायो नि भाइ।
जिस्केर भनिरहेको छु तपाईँ चाहिँ फेरि।
त्यो फ्याक्ट हो नि त, साइन्स पढायो त। भाइले साइन्स पढेर कोरिया आएको है। चाहिँ मनिषबाट अब हाम्रोतिर जाँदैछौँ। मेरोमा गएर अब टक्क लाएर सरसामानभित्र राखेर हामी टक्क लाएर फेरि दोङदिङतिर जाने भएको छौँ। ल गाइजहरू, फाइनली घर आइपुग्यो, रुम आइपुग्यो। अब सार्नुपर्ने छ, यिनीहरू सरसफाइ गर्नुपर्ने छ।
उसको कस्तो हो?
ल गाइजहरू, मेरो रुम आइपुगिसक्यो। मेरो रुम।
उसको के छ?
30 + 4।
ल यस्तो छ है गाइजहरू मेरो रुम चाहिँ।
यो बेडहरू दामी रहेछ त दाइको।
मेरो रुम हेर केटा हो, यहाँ टाकटुक टकिएको सरसामान मेरो।
दाइको ठिकै छ त्यतिको, राम्रो यार। वाइफाई साइफाई सबै अगाडि
हिजो हिजो आएर जोडेको टोइलेट सोइलेट यता हो केटा हो,
हिजै जोडा अनि मेरो आज जुट्दैन।
दाइहरू त रेडी हो नि,
ठ्याक्क लगाएर यस्तो छ।
अँ रेडी छ सबै।
बेडसेट सबै है।
अब यही हो केटा हो, सरसामान भित्र राखौँ, हामी चल्दिउँ। अब मेरो रुममा आइसक्यो। अब सामान टक्क ल्याएर छोटो चाहिँ छोटो होला,
सानो छ तपाईँको भन्दा,
अलिकति सानो रहेछ दाइको।
अलिक छोटो, अलिकति छोटो होला।
तर यो ठिकै हो यतिकै।
ठिक छ, इनफ छ
यतिको भइहाल्यो, केही नै गर्ने हो र।
अँ त्यसमा चाहिँ परिवार
है। कुरेर जानु चढी त हाल्यो।
किनकि साँच्चीकै अलिक खाली थियो तर अस्ति भिड हेरेर।
अँ त्यही त। अब
सिसोडोङ
सिन्सल
कि
दोङमे झरौँ न, दोङमेबाट सेट भाइसहरू बजारतिर डुलिँदैछ। अब यहाँ केही सामान पाइयो भने किनिन्छ होला, नभए खानासाना खाएर घर फर्किन्छ। दोङदेमुन आइपुग्न आँटिसक्यो। त्यही हो, बर भोक लाग्यो, त्यही भएर हामी खाना खान आइरहेछ। भाइ के खाने तिमी मलाई? ल अब भाइहरू हेल्प गर्न आएको छ, खाना खाइदिउँ है।
के खानु अब, भात त खानु
तिमी म त बिहान खाना खाएको छैन, म त भात खाइदिएँ।
त्यही त।
मैले पनि खाना खाएको छैन, हिजो पनि पिज्जा मात्र खाएर सुतेको, भात चाहिँ कम हानिदिनु भयो, एक दुई थाल खाइदिनु पऱ्यो गाइस।
कति भइसक्यो।
अनि त्यसपछि आज बेलुका भात पाक्दैन होला घरमा, यही खाएर अब पक्लक्क ढलिदिने हो त, पर खाइसकेँ म त। कस्तो बिहानी पनि म त्यो रुम सर्ने भनेर क्या त्यो सोचेँ।
म दोङदेमुन नै निस्किनु लागेको, त्यतै बस्नु आज।
निद्रै लागेन।
खाना आयो, खाना आयो, चाखा खाऊ न, कस्तो छ खाऊ न, कस्तो अपज भयो, दामी छ।
हजुर बबाल।
छुसक भएको हुनाले खासै गतिलो चाहिँ अलिक अब हुँदैन, अब भोलिदेखि त हुँदैन होला। अब यो छुसकको विकमा चाहिँ खासै राम्रो हुँदैन, यो आजसम्म चाहिँ ताजै हुन्छ।
चल्नु।
सल्लाह एकैचोटि, किनकि एकैचोटि पाउँछ, मान्छे बेसी अर्डर आउँछ, त्यसले गर्दा चाहिँ अलिकति बासी सासी पनि खानुपर्ने हुन्छ यतिखेर चाहिँ। तर आजसम्म चाहिँ मान्छे बढाएको छैन, त्यही भएर मिठै छ गाइजहरू। ल गाइजहरू खाना चाहिँ मस्त पाराले खाने भइयो। कस्तो ठिक छ आशिष भाइ? हातैले, सबैले हातले खाने सल्लाह हो त्यो चाहिँ नेपाली स्टाइलमा।
पहिले त आइतबार आइतबार यहाँ खाइन्थ्यो नि याद छ?
हामी पनि बेला शनिबार शनिबार खान्थ्यौँ।
शनिबार बाहिरै हो बेला हामी।
होइन काममा जाँदाखेरि क्या पहिला हामी दुईजना क्या काममा आउँदाखेरि क्या है।
गाइजहरू हामी चाहिँ खानासाना खायो अरे, अब हामी चाहिँ घरतिर लाग्दैछौँ। अब घर जानु पऱ्यो, अब धेरै बेर बसिँदैन, अब घरतिर लागिन्छ। यहाँ बल्ल पेट पूजा भयो, अब आनन्द। उता जाउँ। फाइनली गाइजहरू रुम आइपुगेँ, सरसामान लिएर ओभर गाह्रो भयो। अब चाहिँ एकछिन अब यो लास्ट मेरो बेडहरू भाटाभुङ्गो छ, यो बेडहरू मिलाएर अन्तिम बेड मिलाएर म चाहिँ रेस्ट गर्छु। ल गाइजहरू आजलाई यति गरौँ। मेरो सामानहरू सबै त्यो अनप्याकै छ, प्याक के अरे प्याकै छ, अनप्याक गर्नुपर्ने छ। आजलाई यति गरौँ होला। See you in the next vlog. अझै बाँकी छ मेरो काम चाहिँ, थाकेर मर्नु आँट्छ। बाबा अहिलेको लागि चाहिँ।